ल हेर्नुहोस् है, यहाँ म ठ्याक्कै सुन्तलाको बोट मुनि छु।
पुरै।
ल हेर्नुहोस् है, ल हेर्नु, पुरै पाकिरहेछ सुन्तला, यसरी फलेर है पुरै पाकिरहेछ, लोत पाकिरहेछ। ल हेर्नुहोस् त, आजको मौसम तर बबाल छ, क्लिन छ होइन। आज चाहिँ पानी परेको छैन, घाम लागिरहेको छ है, ब्युटिफुल देखाएको छ। हेलो एन्ड नमस्ते साथीहरू, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला है? पनि एकदमै ठिक छु है। एकदमै जाडो बढेको छ पोर्चुगलमा चाहिँ। म चाहिँ अहिले यतिखेर बाहिर छु है, धेरै पछि एउटा भिडियो बनाउँदैछु तपाईँहरूलाई। आज म के देखाउनेवाला छु ल हेर्दै जानुहोस् है साथीहरू। आज चाहिँ म सुन्तला बारीतिर आएको छु है साथीहरूलाई। हेर्नुहोस्, मतलब सुन्तला बारी भन्नाले सुन्तला बारी चाहिँ होइन है साथीहरू। म चाहिँ अहिले रोडमा बाटोमा हिँडिरहेको छु, तर बाटैभरि सुन्तलै सुन्तला फलिरहेको छ। तपाईँहरूलाई म देखाइदिन्छु आज है, यहाँ चाहिँ कसरी सुन्तला फल्छ बाटोमा है। ल हेर्नुहोस् है, यो पुरै बाटैभरि सुन्तलै सुन्तला फलिरहेको छ है। जाडो महिनामा पाकिरहेको छ मस्त, तर खाने मान्छे चाहिँ कोही पनि हुँदैन रहेछ है यहाँ चाहिँ। ल हेर्नुहोस्, बाटोको छेउछेउमा चाहिँ यसरी पारिपारि होइन सबैतिर सुन्तला फलिरहेछ, पाकिरहेछ, तर पनि कसैले कसैले पनि टिपेर नखाने रहेछ कि यहाँ चाहिँ, यत्तिकै झरेर खेर जाने रहेछ है साथीहरू। हाम्रो नेपालमा भए भए त होइन कति टिपेर खाइन्थ्यो होला है, तर यहाँ चाहिँ कसैले नै खाँदैन रहेछ साथीहरू। ल हेर्नुहोस्, भुइँतिर यसरी खसेर है यसरी खेर गइरहेछ, तर कसैले नै खानु। ल हेर्नुहोस्, बाटैभरि यसरी सुन्तला झरेर चाहिँ यसरी कुहिरहेछ। ल हेर्नुहोस् पारिपट्टि, यहाँ म ठ्याक्कै सुन्तलाको बोट मुनि छु। ल हेर्नुहोस् है, ल हेर्नु, पुरै पाकिरहेछ सुन्तला। ल हेर्नुहोस्, पुरै वारिपारि नै छ कि। ल हेर्नुहोस् है, उहाँ पारि पनि सुन्तलै सुन्तला छ है, पारिपट्टि हेर्नुहोस् है। ल रोड पारि पनि पुरै सुन्तलै सुन्तला छ, हेर्नुहोस् है। यतापट्टि पनि सुन्तलै सुन्तला छ। यहाँ सानो बोटमा पनि एउटा फलिरहेको रहेछ। ल हेर्नुहोस्, ए सानो, यत्रो सानो बोट छ है, तर फलिरहेछ एउटा चाहिँ। अनि यहाँ पनि डेन्जरै फलिरहेको रहेछ है, सानो छ बोट चाहिँ तर डेन्जर फलिरहेछ पारिपट्टि पुरै है। अनि यतापट्टि पनि सुन्तला त कति हो कति हो, हातले भेट्ने फेरि है टिप्यो भन्दै यति नजिक छ। ल हेर्नुहोस् त, यो सुन्तला सबै अब यो झरेर यत्तिकै खेर जाने हो। ल हेर्नुहोस् है, यस्तो छ, यस्तरी फलेर है पुरै पाकिरहेछ, लोत पाकिरहेछ। ल हेर्नुहोस् त, सुन्तला पनि कम होइन नि फेरि, यति आमामामा। ल हेर्नुहोस् त, यस्तो फलिरहेछ पुरै झुप्पो भएर है, बापरे। खासै वास्ता हुँदैन रहेछ कि है। नेपालमा त्यत्रो किनेर खाइन्थ्यो होइन, यहाँ चाहिँ फ्रीमै पाउँदा पनि खान मन नलाग्ने रहेछ। इभन मलाई पनि खासै खान मन लाग्दैन है, फ्रीमा पाउँदा पनि खान मन नलाग्ने। अब यहाँनिर चाहिँ खासै छैन, एउटा दुइटा मात्रै छ है। ऊ त्यहाँनिर चाहिँ फेरि पुरै छ। ल हेर्नुहोस् त, पुरै छ, पुरै सुन्तलै सुन्तला। ल हेर्नुहोस्, पुरै सुन्तला। जाडो पनि यत्तिकै बढेको छ साथीहरू पोर्चुगलमा है। आजको मौसम तर बबाल छ, क्लिन छ होइन। आज चाहिँ पानी परेको छैन, घाम लागिरहेको छ है। तर आज भोलि चाहिँ पानी पर्ने सिजन हो, डेली पानी परिरहेको हुन्थ्यो, तर आज चाहिँ मौसम सफा भएको छ है, पानी परेको छैन, घाम लागिरहेको छ, एकदमै बबाल ब्युटिफुल देखाएको छ है। धेरै समयपछि बाहिर निस्केको म पनि, किनभने जाडो त्यस्तै छ र पानी परिरहेको हुन्थ्यो नि त, त्यही भएर म चाहिँ बाहिर खासै निस्किन्न थिएँ होइन। तर आज चाहिँ यसो मौसम सफा भएको थियो, अनि यसो बाहिर निस्क्यौँ न त भनेर निस्केको।
सो बाहिर निस्केको बेलामा चाहिँ यसो एउटा चाहिँ भिडियो बनाउँदैछु साथीहरू है। तपाईँहरूलाई चाहिँ यो सुन्तलाको बोर्डहरू होइन, अनि रोडको छेउछेउमा सुन्तला कसरी फलिरहेछ यो ठाउँमा भनेर चाहिँ तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले एउटा भिडियो बनाउँदैछु साथीहरू है। यस्तो छ। अब यो पुरै रोडभरि नै सुन्तलै सुन्तला छ है। यो सुन्तला टिपेर होइन बेच्न पाए भए त आमामामामा मालामाल भइन्थ्यो नि, के गर्ने, आफ्नो होइन साथीहरू है, अर्काको सुन्तला हो है। अब यहाँको नगरपालिकाले पनि केही यस सुन्तलाको होइन व्यवस्था चाहिँ नगर्ने रहेछ है। मतलब हाम्रो नेपालतिर भए टिपेर बेचिदिन्थ्यो नि त होइन, मार्केटसम्म पुऱ्याउँथ्यो होइन नगरपालिकाले नै। तर यहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ होइन, खानेले खान्छ, त्यो नखाएको सबै झरेर खेर जाने रहेछ है साथीहरू, त्यस्तो रहेछ। यहाँको बाइक त्यस्तो हुन्छ है साथीहरू। अझै पनि सकिया छैन है साथीहरू सुन्तलालाई हेर्नुहोस्। अहिले चाहिँ सानो सानो बोटहरू छ है सुन्तलाको बोटहरू, तर फलेको छ फेरि सबैमा है, सानो ठुलो सबैमा फलिरहेछ। म त सामान पनि बोकिरहेको छु साथीहरू है हातमा। आज छुट्टी थियो, सो अनि यसो अलिअलि सपिङ पनि गर्नु थियो होइन, किनभने आज मौसम पनि दामी थियो, घाम लागिरहेको थियो, त्यही भएर चाहिँ हल्का सपिङ पनि गरौँ र एउटा भिडियो पनि, छोटो भिडियो पनि बनाऊँ भनेर चाहिँ प्लान गरेर निस्किएको साथीहरू है। यहाँ सुन्तला म तपाईँहरूलाई खासमा सुन्तलाको देखाउने भनेर चाहिँ अनि भिडियो बनाएको है, सुन्तलाको बोर्डहरू। यहाँ चाहिँ अब रोडको छेउछेउमा चाहिँ पुरै सुन्तलै सुन्तला फलिरहेको हुन्छ क्या फेरि है। स्पेसली यो ठाउँमा चाहिँ, म बस्ने ठाउँमा चाहिँ, अरू ठाउँहरूमा चाहिँ हुँदैन, यो ठाउँमा चाहिँ सुन्तलै सुन्तला हुँदो रहेछ है साथीहरू। लास्ट हो यो चाहिँ लास्ट बोर्ड हो। अब यहाँबाट चाहिँ छैन फेरि, किन यहाँबाट उता चाहिँ सबै बजार छ, यहाँबाट उता चाहिँ सुन्तला छैन साथीहरू। यति नै हो सुन्तला। के कस्तो लाग्यो साथीहरू है? सुन्तला खाउँ खाउँ लाग्यो कि लागेन साथीहरू है? खाउँ खाउँ लाग्यो भने भन्नुहोस् है, म टिपेर पठाइदिन्छु कुरियर गरेर। यस्तै छ साथीहरू पोर्चुगलको जिन्दगी है, यसरी नै चलिरहेको छ, दिनहरू बितिरहेको छ समय है। अनि मेरो हिजो अस्ति मात्रै एउटा अडियो गीत चाहिँ रिलिज भएको थियो साथीहरू है। कसले सुन्नुभयो है, सुन्नु भएन, के कस्तो लाग्यो साथीहरूलाई यसो कमेन्ट पनि छोडिदिनु होला है। अनि त्योभन्दा अगाडि बुलेट बाइक म्युजिक भिडियो पनि मैले चाहिँ एउटा लिएर आएको थिएँ है। कसले हेर्नुभयो, के कस्तो लाग्यो तपाईँहरूलाई होइन। अझै पनि धेरै गीतहरू आउँदैछ है, अझै धेरै गीतहरू, राम्रो राम्रो गीतहरू ल्याउने कोसिस गरिरहेको छु साथीहरू। त्यही हो, सबैजनाले हेरेर सुनेर साथ सपोर्ट गरिदिनु होला है। गीत सङ्गीतमा पनि यसो केही गरौँ न भनेर चाहिँ अगाडि बढ्न खोजिरहेको छु साथीहरू है। म चाहिँ एकदमै नयाँ छु, सो सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू है। आजको लागि चाहिँ यति नै हो, फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै सी यू सबैजनालाई है। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद है सपोर्ट गरिदिनु भएकोमा। So see you soon, bye bye.